हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। Welcome, welcome back to my mom channel भन न। आज चाहिँ हामी आमा छोरा भएर भिडियो स्टार्ट गऱ्यौँ साथीहरू। यी मेरो छोरो अघि उठेर साइकलमा चढिसक्नुभयो। ए गमक्क परेर बस्नुभएको छ। ज्ञानी मान्छे भयो ल, ज्ञानी मान्छे भयो ल। साथीहरू, म चाहिँ बिहान अघि नै सफा गरेर आँगन सागन। ए हाम्रो घरमा चाहिँ यस्तो दामी फुल छ गाइज। यो फुल सबै झर्छ बिहान चाहिँ, अनि आँगन बढार्दा यति फोहोर निस्किन्छ नि। यी यत्रो थुप्रो छ। यो बढालेको तलसम्म बढालिनँ मैले आज। मेरो पुकुलाई हेर्नु छ नि त, मेरो पुकुलुलाई गर्मीमा चाहिँ शीतल हुन्छ क्या यहाँनिर। यहाँ फुल छ अनि टक्क यहाँ बस्दाखेरि एकदम शीतल हुन्छ गर्मीमा चाहिँ गाइज। पुकुलो, मेरो पुकुलोलाई अब म डुलाउँछु। टर्निङ टर्निङ टिट बुम बुम गर न, समाउँदैछ योमा ह्यान्डल। मेरो छोरालाई खेलाउँदैछु। डेडी चाहिँ भित्र खाजा खानुहुँदैछ। मैले अघि खाजा साजा खानै बनाइसकेँ। अब खाना बनाएर सफा पनि गरिसकेँ आँगन सागन। बाबुलाई एकछिन हेर्छु, त्यसपछि म पनि खाना खान्छु। होइन पुकु? हेलो मम्मीको गाइजहरू, मम्मीको साथीहरू, हेलो भन न। के हेर्नु भएको यति मजाले? यति मजाले के हेर्नु भएको हजुरले? हेलो मेरो पुकु ए ज्ञानी बल्ल बसेको छिन् आज। है राजा, हो कि होइन? बुम बुम गर न यहाँ, बुम बुम गर न, boom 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 boom. Good boy. तिम्रो यी खुट्टा त अनि चिसो लाग्छ त। मेरो पुकु राजा हो नि त। अनि मेरो पुकु राजा यी ज्ञानी भएर बसेकी छिन्। को आउनुभयो? हेलो दिदी भन न। चाहिँ उस्मानको मेरो बाबुको दिदी हो। हेलो गर भ्लगमा। तिमी पनि हेर्छौ जहिले? हिजोको हेऱ्यौ? अँ। हामी चाहिँ यहाँ छौँ। आज चाहिँ शुक्रबारको दिन हो। शुक्रबारको दिन चाहिँ हाम्रोतिर यो बजार हटिया लाग्छ। यो बाख्रा गयो गाडीमा। अब मेरो पुको यहाँनिर रमित हेर्दै बस्छ। आज अलिक घुस्से लागे जस्तो भइरहेको छ साथीहरू। त्यस्तै छ त। अब म पनि चेयर लिएर बस्छु। शुक्रबार चाहिँ यसो रमित हेर्दै बस्नु मजा आउँछ क्या। हाम्रो बाटो यही छेउमा छ नि त घर। सो that अब हामी रमित हेर्दै बस्ने। तिमीहरू स्कुल नजाने आज? किन? मेरो हिजोको मुकबाङ भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। हेर्नुभएको छैन भने एकचोटि हेर्नुहोला खोजेर। अनि अरू कस्तो कस्तो भिडियो चाहियो हजुरहरूलाई, प्लिज do comment. हजुरहरूले यतिन्जेलसम्म मेरो भिडियो सरी मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यहाँ तल चाहिँ छन् मेरो छोरो रेडी केटाकेटीहरू। ओ केटाकेटी हौ, हाई गर सबैजनाले। खै?
हाई।
लु हाई गर। तिमीहरू चाहिँ किन स्कुल नगएको?
हाम्रो आज पूजा हो।
भाइ लड भने चाहिँ कसले हेर्छ यता?
भाइ लड्यो भने म हेर्छु नि।
स्कुल जाने टाइम भयो, सब केटाकेटीहरू स्कुल जानलाई रेडी। ओए तिमीहरू सबलाई मेरो च्यानल सब्सक्राइब गर ल। गरेको छौ? हेर्दैछौ? ल।
म पनि हेर्छु।
केटाकेटीहरू स्कुल जानलाई बस आइसक्यो। बाई गरिदेऊ नानी, नानी बाई गरिदेऊ न। यहाँ चाहिँ मैले धुने लुगाहरू रेडी गरेँ। अनि हेर्नुहोस् त, यत्तिको चाहिँ सफा गर्न म सकेँ। यहाँ चाहिँ मेरो कुसनहरू अलिक बिग्रेको छ। किन रुँदैछ मेरो नानी? यहाँ चाहिँ सोफा, यहाँ चाहिँ बस्छु म। अनि यो चाहिँ मेरो बेडरुम, मेरो र मेरो छोराको। यहाँ चाहिँ यो लन्ड्री ब्यागमा चाहिँ मैले छोराको लुगाहरू राख्छु। उसको बाबाले दिनुभएको धुने लुगा राख्नु भनेर, तर मैले चाहिँ यहाँ बाबुको फेर्ने लुगा सजिलो हुन्छ नि त हेर्न छान्नलाई, त्यही भएर राखिदिएको छु। अनि यहाँ चाहिँ मेरो छोराको कोक्रो छ। मेरो प्यारी साथीको बिहे आउन आँटो जानुपर्ने छ। मेरो छोरा के गर्दैछ? पुकुलो, मेरो यो फेरि ल्यापटपको नेट यति स्लो भएको छ। हेर्नु साथीहरू, हेरेको अब। साथीहरू हेर्नु न, नुहाउनु लुगा धुनु भनेको मेरो छोरा सुत्न आँटेन आज। के खोज खोज आज यसले। सुत न राजा, सुत्दैन ऊ, हिँडेको हिँडै, घरि रुन्छ। ऊ भुइँमा भुइँमा, खालि भुइँमा उसलाई त। साथीहरू, म चाहिँ लुगा सुकाउनको लागि छतमा जाँदै थिएँ। मेरो पुकु सुताइरहेको थिएँ, उठेछ अनि हतार हतार गएको, तौली नै यहाँ झरेछ। सुत्ने बित्तिकै झन्डै उठ्यो नि हौ। अब चाहिँ म लुगाहरू सुकाउँछु। आज छतमै सुकाएको, अरू बेला म उतै सुकाउँथेँ। एक बाल्टी बोक्दा त हत्तु भयो त। यो जाडोको लुगामा फेरि यति धेरै पानी हुन्छ बोक्नै। साथीहरू, म चाहिँ अब नुहाइधुवाइ पनि सकेँ एन्ड then यी लुगाहरू पनि सुकाइसकेँ। अब चाहिँ मेरो पुकु पनि सुतिसक्यो। आज मेरो छोरो सुत्नै ढिलो सुतेर नि, हाम्रो यतिखेर अघि मेरो लुगाहरू पानी तर्किसक्थ्यो। साथीहरू हेर्नुहोस् त है, मेरो घरमा फुल कति राम्रो फुलेको छ। अस्ति झन् झप्पै थियो। ए र नि कस्तो राम्रो फुलेको छ। ऊ त्यो साइडबाट चाहिँ दामी देखिन्छ क्या। हेर्नु है, मेरो गाउँघर यस्तै छ है, वल्लो घर पल्लो घर डाँडातिर यस्तै छ। ए यो चाहिँ हाम्रो मेन रोड हो। यो बाटो उता जाँदाखेरि चाहिँ बिर्तामोड जान्छ। यहाँदेखि यो सट्ट जाँदा चाहिँ ममाई, लारुम्बा हुँदै रबीतिर कता कता जान्छ अरे। म त्यताको बाटो त्यति हिँडेको छुइनँ। अब दामी घाम लागिरहेछ आज, सुक्छ होला, अझै सुक्छ होला न। प्रायः नानीको लुगाहरू त कहिले एक दिनमा सुक्दैन, जहिले दुई दिन सुकाउनु पर्ने हुन्छ। साथीहरू, म आज तपाईँहरूलाई मेरो त्यो साइडबाट मेरो घरको फुलबारी कस्तो देखिन्छ देखाइदिन्छु ल। टान टाढान, हेर्नुहोस् त, कस्तो बबाल छ मेरो घरको फुलबारी। This is हामी चाहिँ दिउँसो पछि गर्मीमा चाहिँ शीतल ताप्दै बस्छौँ। हेर्नु त कति राम्रो छ, एकदमै राम्रो भ्यू छ के। साथीहरू, आज चाहिँ म यो चिकनको रोस्ट अनि रोस्ट पनि बनाउने अनि थोरै बिरयानी पनि बनाउनु छु होला सायद। साथीहरू, मैले यसमा चाहिँ यो रोस्ट बनाउनको लागि चाहिँ रातो खोर्सानी, नुन, बेसार, तेल लगाएँ तोरीको। अब यसमा म कागती निचोर्छु।
राम्रो।
चाहिँ मैले फ्रिजमा, यसलाई चाहिँ मैले फ्रिजमा अब रेस्ट हुनको लागि, मेरिनेट हुनको लागि छोडिदिएँ। हेर्नु न, म चाहिँ चटपटे पनि खाँदैछु चाउचाउको खोलमा। चटपटे खाँदै कुकिङ गर्दैछु। यता चाहिँ मासु रोस्ट हुँदैछ, यता चाहिँ मैले बिरयानी बनाउनको लागि अब रेडी गर्दैछु। यसलाई चाहिँ गोल्डन ब्राउन हुने बेरसम्म चाहिँ पकाउने। मेरो आगो अलिक बढी बले जस्तो छ। म यसमा चाहिँ मैले अदुवा, लसुन सब मरमसलाहरू पिसेर राखेको थिएँ, यसमा लगाइदिन्छु। यसलाई चाहिँ मैले अब पाक्नलाई मजाले पाक्नुपर्छ नि त, यसलाई छोडिदिएँ। यो चाहिँ यत्तिको पाकिसकेपछि अब यसमा म मासु राख्छु। मैले यसलाई मासु राखेँ, अब एकछिन छोपेर पकाउँछु। यसलाई चाहिँ म अब छोपिदिन्छु। मासु चाहिँ पाकिसक्यो हो। अब म यसमा बिरयानीको लागि लेयर बनाउँदैछु है साथीहरू। सुरुमा चाहिँ एक लेयर म चामल राख्छु। त्यसपछि मैले यसमा चाहिँ यसरी वान स्टेप फेरि मैले चामल राखेँ। अब लास्टमा चाहिँ फेरि यसरी नै मासु। यसलाई चाहिँ मैले एक सिटी लाग्नको लागि छोडिदिएँ, पाक्दैछ। पछि चाहिँ म चाहिँ अब अचार बनाउँछु। अचार यहाँ पाक्दैछ। यहाँ चाहिँ रोस्ट रेडी भइसकेको छ। अब हामी चाहिँ यहाँ सबैजना मम्मी, ड्याडी अनि म, नानी बसेर खाँदैछौँ। रोस्ट अनि कोकसँग, अचारसँग खाँदैछौँ। साथीहरू, अब म चाहिँ यो बिरयानीको मुकबाङ भ्लग बनाउँछु। यो मुकबाङ भ्लग चाहिँ तपाईँहरूले अर्को भिडियोमा देख्न सक्नुहुनेछ। हजुरहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye. See you tomorrow.